अब 2 दिन मात्रै रहेको छ र आखिरी दिन 10 दिन पुरा भएर 11औं दिनका दिनमा पनि यहाँ अहिले धर्म देशना आयोजक समितिबाट यहाँ दिवा भोजनको निमन्त्रणा छ। त्यसो हुँदा त्यही दिन भोजन लिएर दिउँसो 1 बजे र 2 बजेको समयमा 1 बजेबाट 2 बजेसम्म देशना हुन्छ र पर्सि निको पर्सीको दिन चाहिँ र विशेष गरी अहिले यहाँ धर्म देशना सुन्दै हुनुहुन्छ र धर्म देशना सुन्दाखेरि सबैले नै बुझ्नको लागि कोसिस गरेर नै सुन्नुहोला। धर्म देशना यत्तिकै सुनेर फर्किनको लागि नभइकन सुनेर बुझ्नको लागि सुन्नुहोला अनि बुझेर आचरण गर्नको लागि सुन्नुहोला। र भगवानले पनि धर्म देशना गर्दाखेरि सर्वप्रथम सबैले नै धर्म सुन्न सकुन् भन्ने प्रथम चेतना मैत्री भाव सबैमा राख्नु, सबैले नै धर्म सुन्न सकुन् भन्ने मैत्री भाव राख्नु अरे। किन भन्दा धर्म देशना भन्नेमा सबैले सुन्न चाहिँ सक्दैनन्, सक्छन् त? सुन्ने श्रद्धा भएका पनि छन्, सुन्न नखोज्ने पनि हुन्छन्। तापनि भगवानले चाहिँ सबैले धर्म सुन्न सकुन् भनेर पहिले मैत्री राख्नु र धर्म देशना गर्दा फल्नालाई चाहिँ मैले बुझाउँछु, फल्नालाई चाहिँ बुझाउन्न भन्ने त्यो भाव नराख्नु। आफूलाई चित्त बुझेकालाई चाहिँ धर्म बुझाउँछु, चित्त नबुझेकालाई धर्म बुझाउँदिन भन्ने भाव चाहिँ नराख्नु। सबै प्राणीलाई बराबर सम्झेर सबैले नै धर्म सुन्न सकुन् हो यो चेतनालाई प्रथममा राख्नु अरे। दुईमा धर्म सुनेको धर्मलाई सबैले बुझ्न सकुन् भनेर दुईमा सबैले बुझ्न सकुन् भन्ने चेतना चाहिँ नम्बर दुईमा। किन भन्दा धर्म देशना भयो, सुन्नुभयो, भइ त गयो भन्ने खाले होइन, बुझ्ने गरी भन्नु पर्यो, सबैले बुझ्न सकुन् भन्ने। नबुझे फेरि दोहोऱ्याइ दोहोऱ्याइ भए पनि, एक तरिकाले नबुझे उपमा उपमेयले भए पनि यसरी बुझाउने गरी देशना गर्नु र आफ्नो देशनालाई सबैले बुझ्न सकुन् भन्ने दुई नम्बरमा त्यो चेतना राख्नु। तिनमा बुझेको धर्मलाई बुझे मुताबिक सही मार्गलाई सबैले नै आचरण गर्न सकुन् भनेर तिनमा यो चेतना राख्नु अरे। धर्म श्रवण गर्नेले पनि धर्म देशना राम्रो गरी मनलाई एकाग्र राखेर कतै जान नदिकन धर्म सुन्छु यो चेतनाले। धर्म देशनाको टाइममा खसक खुसक बात गर्नेतिर जान्न, मनलाई पनि बाहिर जान दिन्न र मनलाई बाहिर जान नदिकन खसक खुसक बात नगरिकन एकाग्रताले समाधिले धर्म सुन्छु हो यो चेतना राख्नु। अनि सुनेको धर्मलाई राम्रो गरी छर्लङ्ग आफ्नो शरीरबाट छर्लङ्ग बुझ्ने गरी धर्म सुन्छु दुईमा। तिनमा बुझे मुताबिक मैले आचरणलाई सफल हुने गरी मैले साँच्चै नै कोसिस गर्छु, आचरण गर्छु भन्ने तिनमा यो चेतना राख्नु पर्यो। भगवानको पालामा भगवानका जो अग्रश्रावक महाश्रावकहरूले उहाँहरूको देशना गर्ने बेलामा सबै प्राणीलाई देख्दा धेरै दया लागेकोले गर्दाखेरि, किन भन्दा अहिले जति छन् प्राणीहरू सुखी कोही पनि देख्नुहुन्न, सुखी कसैलाई पनि प्राणीहरू कुनै पनि सुखी छैनन् अरे। किन भन्दा जन्मेकै दुःख, जन्मेर दिन प्रतिदिन वृद्ध हुँदै गएको दुःख, व्याधि दुःख, मरण दुःख, शोक परिदेव दुःख, दोमनस शोक चिन्ताको दुःख, क्लेशले जलाउने दुःख, मनको पनि दुःख, रूपको पनि दुःख। छोटकरीमा हेर्ने भने रूप छ त रूपको कारणले दुःख, मन छ त मनको कारणले दुःख। सुखी प्राणी कोही पनि छैनन्। सुखी कोही पनि छैनन् भने यी प्राणी साँच्चै नित्य सुख निर्वाण पुग्नको लागि सही धर्म नबुझिकन निर्वाण पुग्ने बाटो नै जान्दैनन्, आचरण गर्न सक्दैनन्। सही धर्म सुन्न पाएनन् भने निर्वाण उनको लागि छैन। चत्तारो अपायो सका गृह सदिशा, प्राणीहरूको सधैँभरिको घर चत्तारो अपायो, चार अपायो, चार दुर्गति चाहिँ सक गृह सदिश, सक आफ्नो गृह भनेको गृह आफ्नै घर जस्तो भइरहेको छ अरे। चार अपाय त आफ्नो घर भइरहेको छ। मनुष्य लोक त घुम्न आए जस्तो मात्रै छ, क्षणिक। मनुष्य लोकको आयु हेर्ने भने तपाईँ हामी मर्न नजिक भइराखेको छ। र अझै पनि म सानै छु मर्दिन भनेर कसैले सोच्नै परेन। मृत्यु भन्ने कुरा एउटा दियो बाले जस्तो, जस्तो कि यहाँ पालामा तेल पनि लगाइएछ, बाती पनि छ, बत्ती बालियो हो। यो बत्ती निभ्नको लागि कारण कतिवटा छन् भन्दा कतिवटा छन्? बत्ती निभ्ने कारण चार प्रकारका छन्। तेल सकियो भने पनि बत्ती निभ्छ, यहाँ भएको सलेदो सकियो भने पनि एक तेल सकेर पनि निभ्छ, दोस्रो सलेदो सकेर पनि निभ्छ, तेस्रो चाहिँ तेल र सलेदो दुईटै एकैचोटि सकेर पनि निभ्छ, चौथो तेल पनि छ सलेदो पनि छ, तेल सलेदो छँदा छँदै पनि कुनै हावाले होस् या कसैले निभाएर होस् या कुनै किरा फट्याङ्ग्रा पुतलीहरू आएर परेर पनि निभ्छ। निभ्ने कारण कति प्रकारका छन्? त्यस्तै तपाईँ हाम्रो मृत्यु पनि चार प्रकारका छन्। मृत्यु हुने कारण आयु क्षय, कर्म क्षय, उभय क्षय, उपच्छेद क्षय भनेर। आयु क्षय मरण, आयु सकेर मर्नु, कर्म क्षय मरण, कर्म सकेर मर्नु, उभय क्षय मरण, उभय भनेको आयु कर्म दुईटै सकेर मर्नु, उपच्छेद मरण, अकाल मृत्यु मर्नु। आयु कर्म छँदा छँदै पनि कसैले मारेर होस् या आफू आफ झुन्डेर मरेर होस् या कुनै आफूले आफ्नो स्वास्थ्यलाई राम्रो होसियार नगरेर होस्, एउटा एउटा कारणले आयु कर्म छँदा छँदै पनि अकाल मृत्यु मरण पनि छ कि छैन? मरण चार प्रकारको, आयु सकेर मर्ने, कर्म सकेर मर्ने, आयु कर्म दुईटै सकेर मर्ने, आयु कर्म छँदा छँदै पनि उपच्छेद भनेको आफ्नो कर्म पूर्व पूर्वको विपाक अनुसारले कसैको हातबाट मर्न पर्ने या आफै आफ हत्या गरेर मर्ने या कुनै विषय अपघात परिआएर मर्न पर्ने हो। यो आयु कर्म छँदा छँदै मर्ने पनि छ, चार प्रकारको। अहिले यो बाती बालिएको छ भने यो आगो के को आडमा रहेको छ? तेल र सलेदोको आडमा। के को आडमा? तेल र सलेदोको आडमा त्यो आगो छ। जब यो तेल पनि एकछिनभन्दा एकछिन तेल बढ्दैछ कि घट्दैछ? क्षण क्षणमै सलेदो लामो हुँदैछ कि छोटो हुँदैछ? तपाईँ हाम्रो आयु पनि एकछिनभन्दा एकछिन के भइरहेछ? आयु सकिँदै पनि छ, कर्म पनि छुट्टिँदैछ, सकिँदैछ। अहिले यो बत्तीले सलेदोलाई पनि खाइरहेछ, तेललाई पनि चुसिरहेछ। सलेदो र तेललाई खान पाएको चुस्न पाएको आडले बल्ने काम गरिरहेको छ। सलेदोलाई उसले खान पाएन भने बल्ने क्षमता छैन, तेल चुस्न पाएन भने पनि बल्ने क्षमता छैन। अहिले यो विपाकको यो शरीर तपाईँ हाम्रो यो कर्मलाई पनि उसले खाइरहेको छ, आयुलाई पनि खाइरहेको छ, आयुलाई पनि खाइरहेको छ, कर्मलाई पनि खाइरहेको छ। यदि 60 वर्ष बाँच्ने आयु छ भने 40 वर्ष पुग्दाखेरि 40 वर्षको आयु खायो। आयुले 60 वर्ष दिएको छ भने कर्मले दिन्छ कि दिन्न? कर्मले 50 वर्ष मात्रै दियो भने आयुले मात्रै दिएर पनि 60 वर्ष पुग्न सकिँदैन। सकिन्छ त? त्यसो भए कर्मले कति दिएको छ त्यति हो फेरि। कर्मले 70 वर्ष दिएको थियो तर आयुले 60 वर्ष मात्रै दियो भने पनि आयु सकियो भने पनि के हुनुपर्छ? मर्न पर्छ।
यदि आयु कर्मले त दिएको छ, आफ्नो पूर्व पूर्वको विपाक अनुसारले उपच्छेद खय अकाल मृत्यु पनि हुन सक्छ सक्दैन? अकाल मृत्यु पनि हुन सक्छ। त्यसो भएर यो बत्ती तेल पनि खाइरहेछ, सलिलो पनि खाइरहेछ। अहिले यो समयले तपाईँ हामी दिन प्रतिदिन आयु पनि सटिँदैछ, कर्म पनि सकिँदैछ। र तेल पिँदा पिँदा लाग्यो भनेदेखि बत्ती निभ्न नजिक भयो कि भएन? बत्ती निभ्न नजिक भयो। त्यस्तै कर्म आयु पिँदा लाग्न थाल्यो भनेदेखि अब यो शरीर ढल्न नजिक भयो। पिँदा लाग्न थाल्यो भनेको के हो भन्दा छाला चाउरीको पर्ने, केस फुल्ने, दाँत झर्ने, आँखा कमजोर हुने, ऊ चाहिँ तेल सकिन थाल्यो, उसले चाहिँ झप्को दिन थालेको। के गर्न थालेको? तेल सकिन थाल्यो है, बत्ती निभ्न धेरै छैन, चाँडै नै आफ्नो बाटो कोसिस गर्नु भनेर झप्को दिएको हो कि होइन? पहिला पहिलाका राजा बोधिसत्वहरू मेरो कपाल फुलेको देखे भएर भन्नु है। एक दिन त्यस्तै उहाँको सुसारेले हेर्दा एउटा कपाल फुलेछ। महाराज हजुरको कपाल फुल्यो, खोइ खोइ उखेल त, उखेर हातमा दिने बित्तिकै यसो हेर, ओहो, आफूलाई आफू सम्झाएका, हेर त तँ राजा भयो, कपाल फुल्ने सम्म यो काम गुण भोग गरेर अझै दिक्क भएको छैनस्, अझै जङ्गल निस्किने इच्छा छैन, आफूलाई आफूलाई सम्झाएका। हेर त कपाल फुल्ने सम्म यो राज्यको रजाइमा र यो कामगुणमा चुलुङ्गै डुबेको, अरूले के भन्लान्, देवताले के भन्लान्, राम्रा सज्जन व्यक्तिहरूले के भन्लान्। ओहो, आफू आफूलाई पनि लाज मान्न पर्ने, आफू आफूलाई सम्झाएका, अरूले सम्झाएर हुन्छ? आफू आफूलाई सम्झाएर अनि छोराहरूलाई बोलाएर अनि आफ्नो अभिभार जेठा छोरालाई सुम्पेर, छोरा तिमी पनि मेरो जस्तै कपाल फुलेको देख्यो भन्ने बित्तिकै तिम्रा छोरालाई राज्य सुम्पेर तिमी पनि जङ्गल पस, ध्यान भावना आचरण गर। उसले झप्को दिइरहेछ, नजाने झैँ चाहिँ नगर्नु, उसको झप्कोलाई नजाने झैँ गरेर कामगुणमा चुल्लुम्मै डुब्ने काम नगर्नु। अहिले कामगुणबाट निस्किन सकिएन भने अहिले डुबेको त तृष्णाले गर्दाखेरि दुःख थाहा हुन्न, पछि अपाय पुग्दाखेरि बल्ल त्यतिखेर होस आउँछ। त्यतिखेरको पछुतोले केही कल्याण दिने छैन। त्यतिखेरको पछुतोले कल्याण दिन्छ त? एउटा कपाल फुल्यो भन्ने बित्तिकै के गर्नु अरे? त्यो चाहिँ उतिखेर। अहिले त रङहरू छन् के अरे, एउटा होइन सबै फुल्यो भने रङ लगाइदिए के हुन्छ? र त्यसरी राजाहरू पहिला बोधिसत्व उनकै पालादेखिबाट 500 सम्म एकनास त्यसरी एउटा कपाल फुल्दाखेरि जङ्गल निस्केर ध्यान भावना आचरण गरेर समाधि सिद्धि हुँदै ब्रह्मलोक जाँदै गरेका इतिहासहरू छन्। त्यो इतिहासलाई एकछिन छोडिदिउँ। र तपाईँ हामी पनि दिन प्रतिदिन आयु छटिँदैछ। आयु सकिने बेला मर्न नजिक नजिक भइसकेको छ। मर्न के भइसकेको छ? मर्न नजिक नजिक भइसकेको छ। र मर्ने बेलामा त बाटो त्यतिखेर रोज्न पर्छ, तलको बाटो हो कि माथिको बाटो हो कि, बाटो रोज्ने बेला त्यतिखेर आउँछ कि आउन्न? बाटो रोज्ने बेला आउँछ। र अहिलेदेखि नै आफूले आफ्नो लागि बलियो आचरण गरिसकेको छ भने त्यतिखेर आफूले रोजेको बाटो जान सकिन्छ। आचरण कमजोर छ भनेदेखि अपाय जान मन नलागे तापनि जानै पर्छ। जान मन नलागे पनि जानै पर्छ। जस्तो कर्म छ त्यस्तै फल भोग्नुपर्छ। र तपाईँ हामी अगाडि अब यति दिन बाँचिन्छ भनेर आफ्नो ग्यारेन्टी कसैले पनि दिन सकेको छैन। आफ्नो ग्यारेन्टी कसैले दिन सकेको छैन। र बाँच्नको लागि जीवम मे अध्रुवम मरणम मे ध्रुवम अरे, म कति बाँच्छु भन्ने कुरा चाहिँ पक्को छैन, तर म अवश्य मर्छु भन्ने त पक्को छ। अवश्य मर्छु भन्ने त। र मर्ने बेलामा फल दिने कर्म हिजो कति प्रकारका बताइयो? चार प्रकारका। के के हो?
गरुड कर्म, आचिन्न कर्म,
गरुक कर्म, आसन्न कर्म, आचिन्न कर्म, कतत कर्म। र गरुक कर्म त हिजो भने माता पितालाई अब हत्या गर्नु या अरहन्त मार्नु, सङ्घ फुटाउनु, भगवानलाई अपमान गर्नु, यिनै पाँचवटा गरुक कर्म। र कुशलपट्टि हो भने त झाना लाभी, अरे झाना लाभी भनेको समाधि सिद्धि भइएको कर्म गरुक कर्म।
समाधि सिद्धि भएको कर्म गरिब कर्म र कुशलपट्टि चाहिँ समाधि सिद्धि भएको, समाधि सिद्धि भनेको प्रथम ध्यान द्वितीय ध्यान सिद्धि भइसकेको र हो यो गरिब कर्म। प्रथम ध्यान द्वितीय ध्यान सिद्धि भयो भनेदेखि समाधि सिद्धि भएको व्यक्ति समाधिले मर्यो भने ब्रह्मलोक कहाँ हो? दानशीलको कुशल पुण्यले मरे मनुष्यलोक देवलोक, समाधिको कुशल पुण्यले मरे ब्रह्मलोक। समाधि भनेको एकछिन ध्यान बस्दा भएको समाधिलाई भनेको होइन, प्रथम ध्यान तल्लो पनि प्रथम ध्यान सिद्धि भएकालाई वितर्क, विचार, प्रीति, सुख, एकाग्रता यिनी पाँच अङ्ग पूर्ण हुँदाखेरि प्रथम ध्यान सिद्धि हुन्छ। र पाँच अङ्ग भनेको वितर्क, विचार, प्रीति, सुख, एकाग्रता। जब ध्यान बस्दै जाँदा, तर ध्यान बस्ने त समाधिका मार्ग त धेरै प्रकारका छन्, 40 प्रकारका छन्। र 40 प्रकारकामा यही अब श्वास प्रश्वासलाई हेरेर भन्ने हो भने जब यहाँ श्वास प्रश्वास गर्दा गर्दै गर्दा गर्दै यसमा एकाग्र हुँदै गएपछि अनि के हुन्छ भन्दा समाधिले गर्दा यो चित्तको निर्मितहरू अगाडि देखिन्छ। कसैलाई अगाडि तारा मण्डल जस्तो, झलमल्ल ताराहरू जस्तो, धप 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 बले जस्तो समाधिमा हुने पूर्व भाग निर्मित हुन्छ, पटिभाग निर्मित हुन्छ, उग्रह निर्मित हुन्छ। उग्रह निर्मितबाट यता उपचार समाधि, अपना समाधि प्रथम ध्यानमा जाने। र त्यसलाई छोटकरीमा भन्ने भने त्यो धप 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 बल्दो भइरहेको तारा जस्तो यसरी फिजिँदै फेरि जम्मा हुँदै फिजिँदै जम्मा हुँदै कति कति राम्रो हेरिराखौँ जस्तो हो। त्यसैमा मनलाई चढाइदिइरहेको, त्यही निर्मितमा चढाइदिइरहेकोलाई वितर्क भन्छ। त्यही देखेको जो आफूले ध्यानबाट देखेको निर्मितमा मनलाई त्यसैमाथि चढाइदिएको छ भने बाहिर जान पायो त? बाहिर जान पाएन। मन बाहिर गएको छैन भने मन के हुँदै आउँछ? सङ्लिँदै आउँछ। जस्तै एउटा खोलाबाट धमिलो पानी उगाएर ल्याए पनि धेरै बेरसम्म नहलाइकन राखियो भने के हुन्छ? सङ्लिन्छ। धमिलो अति त्यो लेदो अति तल बस्छ, माथि सङ्लो आउँछ। अनि सङ्लो भएको पानी पानीमा हेर्दा आफ्नो अनुहार देखिन्छ कि देखिन्न? त्यस्तै फिर्दिराख्ने भने चाहिँ सङ्लिन्छ त? मन पनि चारपट्टि फिटिराखेको छ भने मन कहिल्यै सङ्लिन्न। मनमा लोभले धमिलेको छ, द्वेषले धमिलेको छ, मोहले धमिलेको छ, डाँड आरिसले धमिलेको छ, क्लेशले धमिलेको छ। क्लेश भनेको नै मनलाई धमिलो बनाउने। किलेसन्ति सत्ता एतेनो क्लेश हो। किलेसन्ति सत्ता एतेनो, सत्ता प्राणीहरूलाई किलेसन्ति धमिलो बनाउने, कष्ट दिने, तकलिफ बनाउने, परिश्रमी बनाउने स्वभाव भएकोले गर्दा त्यसलाई क्लेश हो, क्लेश भनिन्छ। के भनिन्छ? मार्ग भनेको किलेसे मारेन्तो गच्छति ते मग्गो, किलेसे मारेन्तो निब्बान गच्छति ते मग्गो। क्लेशलाई मारेर निर्वाणतिर जान्छ भन्नाले त्यसलाई मार्ग भनिन्छ। र क्लेश भन्ने कुरा मनलाई धमिलो बनाउँछ। धमिलो मनले खण्डमा भएको केही पनि, शरीरमा भएको केही पनि जान्न सकिँदैन। सकिन्छ त? शरीरमा हेर्दा केही पनि देखिन्न। सँगै मनमा हेर्ने भने आफ्नो अनुहार देखिन्छ, कहाँ के छ, पानीभित्र के छ, के के छ सबै देखिन्छ। जस्तै कि अनङ्गहरू चित्तम, जस्तै पानीमा सङ्लो पानीमा एउटा पोखरीमा बसेर हेरौँ, त्यहाँ भएका बालुवा पनि देखिन्छ, ढुङ्गा पनि देखिन्छ, माछा यताउता हिँडिरहेको पनि देखिन्छ। त्यो जलभित्र जे जे छन् सबै देखिन्छ। सङ्लो ठाउँमा हेर्ने भने धमिलो पानीमा हेरौँ त के देखिन्छ त? त्यस्तै सङ्लो मनले हेर्ने भने रूपको स्वभाव पनि देखिन्छ, नामको स्वभाव पनि देखिन्छ, नामरूपको परिवर्तन भएको स्वभाव पनि देखिन्छ। यो शरीरमा भएको परमार्थ स्वभावलाई छर्लङ्गै देखिन्छ। धमिलो मनले देखिन्छ त? अहिले त्यो मन सङ्लेको बेलामा निर्मित देखियो हो, त्यो निर्मिततिर तानियो, त्यो चाहिँ समथ मार्ग भयो। निर्मिततिर नतानिकन खण्डपट्टि फर्कियो, विपस्सना मार्गमा लाग्यो। जब समाधिमा पुगेपछि मार्ग दुई बाटा दुईटा छुट्छन्, त्यहाँनिर बाटा कतिवटा छुट्छन्? जान्दैन भने आफूले समाधिको बाटोमा गएर प्रज्ञातिर आउन जान्दैन भने ध्यान त राम्रो हुन्छ, समाधि राम्रो हुन्छ, समाधि भएको बेलामा शान्ति हुन्छ, शीतल हुन्छ, कति कति आनन्द त हुन्छ, कहिल्यै नभेटेको चिज भेटे भन्ने पनि हुन्छ। तर बाटो चिनिएन भने त्यसैमा रमाएर प्रज्ञातिर नआइकन नै तपाईँ हामी फसिन पुगिन्छ। र हो त्यो नफसिनको लागि पनि सुनिराख्नुहोस् राम्रो गरेर। यो समथ र विपस्सना छुट्टिने विषयलाई पनि अलिकति भन्छु।
जब यसरी तारामण्डल जस्तो झल्ल यसरी उड्छ, फेरि जम्मा हुन्छ, फिन्जिन्छ, जम्मा हुन्छ, गर्दा गर्दै फनफन घुमे जस्तो, र आफू आफूलाई आफ्नो तरिकाले हुन्छ। आँखाले निर्मित चाहिँ देखिन्छ, पूर्व भाग निर्मित पहिलो देखिन्छ। हो त्यसैमा मनलाई चढाइदिइरहेकोलाई, हो त्यहाँदेखिबाट मनलाई कतै जान नदिकन त्यसैमा बारम्बार त्यहीँ चढाइदिइरहेको छ, मनलाई बाहिर जाने दिन्न, निर्मितमा ल्याएर चढाइदिइरहेकोलाई वितर्क भनिन्छ। के भनिन्छ? अनि त्यही निर्मित जसरी हुन्छ त्यसरी फिन्चे पनि फिन्चे अनुसारले उसलाई विचार गरेको छ, फेरि जम्मा हुन्छ, फेरि फिन्चिन्छ, विचार गरेछ, राम्रो त्यसैलाई नै विचार गरिरहेको चित्त, विचार चित्त, त्यसैलाई विचार गरेकोले गर्दा अन्त बाहिर मन चञ्चलतिर गएको छैन। छ त? जब मन त्यसैलाई विचार गर्दा गर्दै सम्पूर्ण यो मनका क्लेशहरू, काम छन्द निवारण, काम राग पनि त्यो बेला छैन, चित्त नबुझेको द्वेष पनि छैन, मोह पनि छैन, डाँडा आरिस पनि छैन, त्यो बेला मनमा क्लेश छैन, सङ्लो भएर आयो। पालीले चित्त विशुद्धि भनिन्छ। मन शुद्ध भयो, सङ्लो भएर आयो। जब सङ्लो भएको मनको लक्षण कस्तो छ त भन्दा गदगति लक्षण छ, खुसीको लक्षण। अहिले क्लेशले गर्दा पो गदगति हुन सक्दैन। अहिले खुसी त तपाईँ हामीले तृष्णाले खुसी हो। अलिकति पछाउ मिल्यो भने पर खुसी हुन्छ कि हुन्न? हो त्यो खुसी मनमा तृष्णा मुछेको छ, त्यो शुद्ध खुसी होइन, त्यो पवित्र खुसी होइन, यो तृष्णाले खुसी, लोभले खुसी भएको। केले खुसी भएको? त्यो पवित्र खुसी हो त। समाधिबाट भएको प्रीति त्यो खाले होइन। खुसी त खुसी नै हो, तर लोभ नमुछेको खुसी, शीतलको खुसी हो, त्यसलाई भनिन्छ प्रीति। के भनिन्छ? गति। जब प्रीति गति भयो, शरीरमा पनि श्रिङ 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 काँडा उम्रे जस्तो कति कति शीतल शीतल पुरा गाडेको मोमबत्ती जस्तो हल्ने ओर्ने चल्ने चटपटाउने छैन, आनन्दमा पुग्यो। जब त्यो प्रीतिबाट त्यसका पछि प्रीतिका पछि के आउँछ त भन्दा सुख। के आउँछ? काय सुख, चित्त सुख, काय सुख, चित्त सुख। किनभने चित्त पवित्र भएकोले गर्दा चित्त र रूप पनि सबै पवित्र हुन्छ। चित्त र रूपको आडमा भइएका कर्मज रूप पनि, ऋतुज रूप पनि, आहार रूप पनि चित्तको रूपकै आधारबाट चित्तको रूपसँग नै सँगसँगै उत्पत्ति भएकाले गर्दा ती पनि सबै पवित्र भएर आउँछ। अहिले रूप, कर्मज रूप, चित्तज रूप, ऋतुज रूप, आहार रूप, कति प्रकारका? अहिले पृथ्वी, आप, तेज, वायु भने तापनि यसलाई कर्म, चित्त, ऋतु, आहारले बनाएको छ। कर्मले बनाएको कर्मज रूप, चित्तले बनाएको चित्तज रूप, ऋतुले बनाएको ऋतुज रूप, आहारले बनाएको आहार रूप, यिनी चार प्रकारले बनाएको छ। तर अब चित्तको रूप तेजिलो भयो भनेदेखि त्यो चित्तको रूप एउटै मात्रै भएर हुँदैन, ऊ सँगसँगै अरू रूप पनि सँगै भएका हुन्छन्। चार महाभूतलाई भिन्न भिन्न अछट्टै बनाएर छुट्याएर हुँदैन, यिनी सँगै उत्पत्ति हुने हुन्। एकै पाद एक निरोध, अरे एकैचोटि उत्पत्ति हुने, एकैचोटि विनाश हुने, एकैचोटि उत्पत्ति, एकैचोटि विनाश, एकै पाद एकै निरोध। प्रथम पालीमा हेर्ने भने चत्तारे महाभूत अन्यमन्य सहजात पचये न पचयो। चत्तारो चार प्रकारका भइएका महाभूत, महाभूतहरू अन्य मन्य एक एउटा एक एउटाको आड लिएर एउटाको एउटाको आडमा सह सँगसँगै भएर जात उत्पत्ति भएर सँगै उत्पत्ति भएर एउटाले एउटालाई एउटाले एउटालाई पचयेन उपकार गर्ने भएर पचयो, उपकार गर्दछ। पचयो भनेको उपकार गरेको के हो? पचयो भनेको के हो? उपकार गरेको। किन भन्दा चित्तको रूपले पनि ऋतुको रूपलाई पनि उपकार गरेछ, आहार रूपलाई पनि, एउटै रूपले एउटै रूपलाई उपकार गरेर सँगै उत्पत्ति हुन्छन्। र कतैले पचायो न पचायो भन्दाखेरि पचायो पचायो भन्दाखेरि के पचाएछ भन्ने हुन्छ। पचायो भनेको के हो? उपकार। पचायो भनेको उपकार। र एक एउटालाई उपकार गरेर जब त्यो चित्तको रूप पवित्र भएकोले गर्दा चित्त पवित्र भएर हलुङ्गो हुन्छ। चित्त लहुत हुँदाखेरि रूप पनि लहुत हलुङ्गो हुन्छ। हलुङ्गो त्यो सुखमा गएर एकाग्रता भएर ठक्कै बस्दियो भने प्रथम ध्यान सिद्धि भयो। उता द्वितीय ध्यानमा वितर्कलाई उछटाउँदै जान्छ, वितर्कलाई तोड्दै जान्छ। तृतीय ध्यानमा विचारलाई पनि तोड्दै जान्छ। चतुर्थ ध्यानमा सुख र एकाग्रतामा मात्रै अडिन्छ।
त्यो प्रीति गदगद हुनेलाई पनि मेटाइदिन्छ। सुख एकाग्रता। त्यहाँबाट पाँचौँमा त्यही सुखलाई पनि, सुख भन्ने चिज पनि एउटा तृष्णातिर ढल्किन नजिक छ भनेर सुख भन्ने चिजलाई पनि मेटाएर उपेक्षा र एकाग्रता, उपेक्षा एकाग्रताबाट अनि अभिज्ञानका बाटाहरू। अभिज्ञान भने पूर्व निवास निषेध ज्ञान, पूर्व पूर्व जन्म हेर्ने, पर चित्त विज्ञान ज्ञान, अरूको चित्तलाई जान्ने दिव्य चक्षु, दूर दूरको दृश्यलाई पनि यहीँबाट बसी बसी सम्पूर्ण देख्न सक्ने दिव्य चक्षुहरू हो। यिनी ज्ञानका अभिज्ञानका बाटाहरू, आकाशमा उड्ने अभिज्ञानहरू त्यहाँबाट छुटेर जाने हुन्। अनि अरू ध्यानमा जहाँ जाने पनि त्यहीँबाट छुटेर जान्छ। र त्यताको छोडिदिउँ, त्यताको भन्ने भने समय धेरै जान्छ। र विपश्यनामा जाने व्यक्ति चाहिँ त्यो निर्मित समान बस्ने होइन। निर्मित समान सुलकै निर्मित नै पनि जान पर्दैन। जब समाधि 15-20 मिनट समाधि भयो, मन पवित्र भयो भन्ने बित्तिकै त्यो निर्मिततिर नलागिकन एक खण्डतिर यदि निर्मित देखिगयो भने पनि त्यसलाई आफूले वास्तै नगरिकन शरीरतिर हेर्नुपर्छ। किन भन्दा यता चाहिँ वैराग्यले जाने हो, ऊ आनन्दले जाने हो। समाधि आनन्द एकाग्रताले जाने हो, यता प्रज्ञा भनेको वैराग्यले जाने हो। वैराग्य भनेको जान्नुहुन्छ होइन? वैराग्य भनेको जान्नुहुन्छ? चुपचाप हुनुहुन्छ। राग भनेको के हो? तृष्णा। राग भनेको के हो? राग भनेको तृष्णा, तानिने स्वभाव राग, आसक्ति हुने, तानिने टाँसिने स्वभाव राग हो। विरागबाट आएको वैराग्य, विराग, राग नभवती त्यो विराग, तृष्णा नहुने नै विराग। तृष्णा भनेको सबै थोक चाहिने तृष्णा, केही पनि नचाहिने वैराग्य। तृष्णाले जे देख्यो त्यो चाहियो, जे सुन्यो त्यो चाहियो, यो पनि चाहियो, ऊ पनि चाहियो, यस्तो हुन पनि चाहियो, उस्तो हुन पनि चाहियो, जति सबैतिर तानिने अरू हो कि तृष्णा हो? तृष्णा। केही पनि चाहिएन भन्ने वैराग्य, केही पनि चाहिएन भन्ने वैराग्य। र लोकको वैराग्य चाहिँ होइन, यता आचरणको वैराग्य। लोकको भनेको वैराग्य त घरमा अलिकति चित्त बुझेन र के भयो भने मलाई यहाँ बस्दा बस्दै दिक्कै परिसक्यो, वैराग्य लाग्न थाल्यो, म कुन दिन चट्टै छोडेर हिँडिदिन्छु। हो त्यो चित्त बुझेर भनेको शब्द हो कि चित्त नबुझेको हो? त्यो चाहिँ दोषको वैराग्य। दोषको वैराग्य के हो? दोषको वैराग्य एक प्रकारको, ज्ञानको वैराग्य एक प्रकारको। दोषको वैराग्य, ज्ञानको वैराग्य। दोष भनेको चित्त नबुझेको, ज्ञान भनेको छर्लङ्ग जानेको, सही जानेको ज्ञान। चित्त नबुझेको दोष, चित्त नबुझेर वैराग्य। हुन त तृष्णालाई लोभ भइरहेको छ, एउटा चिज आफूलाई चाहिएर माग्यो, कुरा चाहिएको छ, चाहिएको त तृष्णा हो कि होइन? त्यसमा तानिएको छ। अनि धेरै लम्बी चौडी कुरा गरिदियो एक व्यक्तिले भने चित्त बुझेन आफूलाई, झन् रिस उठ्यो, चाहिएन तेरो चिज भयो, चाहिएन त भनिएको भनिएन, चाहिएन, चाहियो भने तृष्णा त्यो बेला छ त, त्यो बेलामा के छ? दोष छ। त्यो बेलामा चाहियो भने तृष्णा छ त, के छ? दोष छ। दोषले भएको वैराग्य त त्यसलाई भन्छ। त्यो चाहिँ चित्त नबुझेर भएको, सही बुझेर भएको ज्ञानले भएको वैराग्य चाहिँ त्यो चाहिँ ध्यानबाट मात्रै मिल्छ। ध्यान पनि विपस्सना ज्ञानबाट, विपस्सना ज्ञान पनि संस्कार उपेक्षा ज्ञानदेखि माथि लागेपछि बल्ल त्यो आउँछ। र ज्ञानको वैराग्य चाहिँ चित्त नबुझेको भन्ने नै छैन, चित्त नबुझेकोबाट बाहिर पुग्यो, केही पनि चाहिएन, केही पनि चाहिएन। अन्तिम यही शरीर पनि धेरै बाँच्न पनि चाहिएन, अहिले मर्न पनि कोही धेरै बाँच्न चाहिएन भनेर अहिले मर्नु लाग्यो त भनेर त्यो पनि होइन। अब बाँच्न भन्ने पनि चाहिएन, मर्न भन्ने पनि, धन सम्पत्ति धेरै पनि चाहिएन, घर पनि चाहिएन, केही पनि चाहिएन। वैराग्य हो। त्यतिखेर जे पनि चाहियो भने तृष्णालाई वैराग्य ज्ञान अगाडि सारेर मेटाउने हो। हो त्यो वैराग्य चाहिँ खण्डबाट जानुपर्छ। शरीरलाई छर्लङ्ग जान्यो भने यो शरीर चाहिएन भन्ने ज्ञानबाट साँच्चै भयो भने बल्ल केही पनि चाहिएन भन्ने हुन्छ। यो शरीर चाहिएन भन्ने जबसम्म भएको छैन, बाहिर चाहिएन त सबै त्यो चाहिँ नाटक मात्रै हो। किन शरीरको पुरा माया भइरहेछ, म अरू सबै त्याग्न सक्छु भने पनि त्यो होइन, सक्दैन।
जुन दिन शरीरदेखि नै वैराग्य आउँछ त्यो दिन त्याग्न सक्छ। आफूमै वैराग्य छैन भने बाहिर वैराग्य हुँदैन, हुन्छ त? आफूमै वैराग्य छैन भने बाहिर वैराग्य हुँदैन, छोराछोरीमा वैराग्य हुँदैन। जुन दिन शरीरबाटै वैराग्य भएर आउँछ त्यो दिन बल्ल केही पनि चाहिएन, केही पनि हो। त्यो चाहिँ विपस्सना मार्ग, त्यो चाहिँ के हो? र तपाईँ हामी समाधिले बाटो त्यो बाटो जाने हो। अरूको त्यो झान लाभी गरु कर्म, झान लाभी पुग्गल, झान लाभी पुग्गल भने पनि मृत्यु पश्चात त्यो ब्रह्मलोक जान्छ, अन्त कुनै लोक जान्न। प्रथम ध्यान सिद्धि छ भने प्रथम ध्यान मुताबिक ब्रह्मलोक तीन लोकमा, सम्पूर्ण ब्रह्मलोक 20 ब्रह्मलोक हुन्। द्वितीय ध्यान सिद्धि छ भने द्वितीय ध्यान मुताबिक लोकमा, तृतीय तृतीय मुताबिक, चतुर्थ चतुर्थ ध्यान मुताबिक। उता आकाशानञ्च यातना ध्यान, नैव संज्ञा न संज्ञा यातना ध्यान हो भने ऊ रूप नभएका ब्रह्मलोक, अरूप ब्रह्मलोक, निराकार ब्रह्म हो, त्यतापट्टिको मार्ग जान्छन्। यो चाहिँ ध्यानबाट जाने, त्योबाट यो चाहिँ गरु कर्म, यो कुशलपट्टिको। अकुशलपट्टिका गरु कर्म पञ्च अनन्तरीय, हिजो भनेका माता मार्नु, पिता मार्नु, अरहन्त मार्नु, सङ्घ फुटाउनु, बुद्धलाई खुनपिलिन बनाउनु। र यिनी दुवै कर्म छैनन्। यिनी दुवै कर्म कुशलपट्टिको गरु कर्म पनि छैन, अकुशलपट्टिको गरु कर्म पनि छैन भने केले फल दिन्छ? आसन्न कर्मले। केले फल दिन्छ? आसन्न कर्मले। र आसन्न कर्मलाई अर्थकथाले के उपमा दिनुभएको छ भने, जस्तै गोठालाले, गाई चराउने गोठालाले जब गोठबाट गाईहरू सबै खोलेर आफ्नो गोठको कम्पनको तगारो खोलेर गाई धपाउँदै जङ्गल लग्यो। दिनभरि गाई जङ्गलमा चर्यो, बेलुका फर्किने बेलामा अलिकति अबेर भयो। अलिकति अबेर भयो, रात पर्ने जस्तो भयो भनेदेखि गोठालाले गाईलाई छिटछिटो धपाउनु पऱ्यो कि परेन? हातमा लौरो लिएको छ, पछिबाट अरे गोपालो गायो पाजेती, गोपालो गोठालोले गायो गाईहरूलाई पाजेको धपाउँदैछ, पिर्दैछ पछिबाट। यथा दण्डेन गोपालो गायो पाजेती, दण्डेन लौरो हातमा लिएर त गाईलाई कुट्दैछ भने साना खाले, तगडा खाले, बाछा खाले, तगडा खाले, मध्यमका खाले दगुरिहाल्छन् लौराको डरले, कुटा खानको डरले। अलि बुढा गाईहरू, अघाएको पेट, अलि वृद्ध भएका गाईहरू चाहिँ हिँड्न सक्दैनन् बेचारा, कुटाइ खानेमा चाहिँ कस्ता पर्छन्? बुढा होइन, बुढा गाई कस्ता पर्छन्? बुढा गाई। र अनि कुटाइ खाँदै खाँदै जब गोठभित्र पसे, गोठभित्र ती साना खाले पहिले भित्र पुगिगए, त्यो बुढा गाईहरू पछिबाट पुगेर अनि तगारो बन्द गरिदिने बित्तिकै त्यो बुढा गाई चाहिँ मुख्यमा भए। पस्दाखेरि सबभन्दा आखिरीमा घुसेका हुन्, तर तगराको निस्किनेको मुख्यमा परे। जब अर्का दिन बिहान फेरि गाई चराउन पर्यो भनेको पहिले निस्किँदा कुनै निस्किन्छन्? बुढा गाई पहिले निस्किन्छन्। र भित्र पस्दाखेरि चाहिँ सबभन्दा पछाडि पसेर निस्किने बेलामा पहिले निस्किन्छन्। आसन्न कर्म भन्ने सबभन्दा पछि आउँछ, आखिरीमा आउँछ र पहिले फल दिन्छ आसन्न कर्म। अहिले उपमा बुझ्नुभयो। जब उज्यालो भएर अब जङ्गल लाने बेलामा पछाडिबाट धपाउने हुँदाखेरि त्यो साना खालले घुच्याएर त्यो बुढा गाईलाई पहिल्यै बाहिर निकालिदिन्छन्। हो त्यस्तै आखिरीमा पसेर पहिले निस्किन परे चाहिँ आसन्न कर्म पनि मर्ने बेलामा आखिरीमा आउँछ र पहिले फल दिन्छ। त्यही भएर जब बिमारी लाचार भएका व्यक्तिको छेउमा बस्यो भनेदेखि मन खिन्न हुने कुरा केही पनि नगरिदिनु, उसको मनमा अकुशल हुने कुरा नगरिदिनु, मायाबाट तानिने विषय पनि नगइदिनु। छेउमा बसेर उता मरेकै छैनन्, छेउमा बसेर रोइदिने भने पनि त्यो पनि हो। त्यो रोइदिएकोले गर्दा त्यो लाचार भएका व्यक्तिलाई रोएको चित्त बुझ्छ, ए धन्न म मर्ने बेलामा रुने व्यक्ति त रहेछन् भनेर खुसी हुन्छन् र त मलाई यस्तरी माया गर्छन्, अब यिनी परिवार छोडेर म कहाँ पुग्छु, आफै परिवारतिर तान्ने, त्यही तान्नेकाले अपाय। त्यही भएर छेउमा बसेर के के न हो कि झैँ गरेर नरोइदिनु। बरु रुनै मन लाग्यो सकिएन भनेदेखि बिरामीले नसुन्ने गरी परै जानु, नजिकमा नरोइदिनु। नजिकमा रोइदिएको भने चार अपाय आफैले गिरालिदिएको जस्तो हुन्छ। किन भन्दा पृथकजनको मन कच्चो छ, पृथकजनको मन।
जता तानो त्यतै तानिन्छ, जता तानो जता तानो त्यतै तानिन्छ। अरे जस्तै कि एउटा सानो फट्टाबाट एउटा ठुलो खोल्सो तर्न छ, लामो फट्टा छ भनेपछि अब त्यो जग्गामा सानो फट्टाबाट अलिकति हल्ले तल झरेर मरिन्छ भनेपछि जस्तो तस्तो व्यक्ति तर्न सक्छ त? राम्रो चित्त अटल भएको एकाग्रता भएको व्यक्ति नहल्लिकन तर्छ। अलिकतिमा हल्लिने व्यक्तिलाई के चाहिन्छ? यता माथि रस्सी टानिदिन पर्यो। त्यो रस्सीलाई समाउँदै समाउँदै तर्ने भने सजिलो हुन्छ कि हुन्न? रस्सी हल्लियो भने के हुन्छ? अब त्यो व्यक्ति रस्सीको आडमा परेको व्यक्ति रस्सी अलिकति हल्लियो भने हल्लियो, रस्सी चुट्टियो त झर्यो। के को आडमा छ? पृथकजनको चित्त पनि अरुणको आडमा छ, आयौको आडमा। आयौ भनेको अरुण, रूप, शब्द, गन्ध, रस, स्पर्श, धम्म। अरुण कति प्रकारका छन्? अरुणले हल्लाइदिन्छ पृथकजनलाई। केले हल्लाइदिन्छ? राम्रो दृश्यले पनि हल्लाइदिन्छ, नराम्रो दृश्यले पनि, मिठो शब्दले पनि हल्लाइदिन्छ, नमिठो शब्दले पनि हल्लाइदिन्छ। भनेको जुन समाधि एकाग्र हुनेलाई तृष्णातिर तानिदिएको पनि हल्लाइदिएको, चित्त नबुझेतिर तानिदिएको पनि हल्लाइदिएको। पृथकजनको मन अरुणको भरमा हुन्छ। अरे उसको मनलाई लोभ जगाइदिन पनि हुन्छ, राग जगाइदिन पनि हुन्छ, रिस जगाइदिन पनि हुन्छ, डाँडा रिस जगाइदिन पनि। किन भन्दा अरूको भरमा पर्यो, आफ्नो शक्ति छैन, समाधिको शक्ति छैन। अनि त्यस्तै मर्ने बेलाको व्यक्तिलाई जता तान्दै पनि त्यतै तानिन्छ। लोभतिर तान्देर तान्देर मर्यो भने गयो अपाय, प्रेतमा गयो। मोहतिर तानेर मर्यो भने पशु भयो। चित्त नबुझेपट्टिबाट मर्यो भने नरक गयो। ल हेर्नुहोस् है, हो त्यसरी त बिरामीको छेउमा बस्ने व्यक्तिमा धेरै धर्म बुझ्नलाई आवश्यक छ। कोही कोही छेउमा बसेर हुँदैन खानाका गफ गरेर चाहिँ हल्ला गरेर उता बिमारी उता लडिरहेका छन्, यतापट्टि केही काम नलाग्ने कुरा गरेर उस्तो गरे कहाँ के भयो र के भयो, डरलाग्दा कुरा र के हुँदा कुरा गर्यो भने त्यही सुन्दा सुन्दै चारो अपायो। त्यही भएर बिमारीको छेउमा भेट्न गइयो भनेदेखि फाल्टु कुरै गर्नुहुन्न, बोल्नु छ त धर्मको चर्चा मात्रै गर्नु। त्यो फाल्टु गफ गर्नु छ भने त्यहाँदेखि अलि दूर गएर गफ गर्ने भने बिमारीलाई बाधा पर्दैन, पर्छ त? बिमारीलाई बाधा पर्दैन। हो त्यो मर्ने बेलामा जुन चेतना तेजिलो टाठो हुन्छ, तेजिलो हुन्छ, त्यही आसन्न कर्म भइदिन्छ। र अब तपाईँ हामी अहिले त तपाईँ हामीले पाप र पुण्यका खाता पल्टाइन्न। पाप र पुण्यका खाता कहिले पल्टाइन्छ भन्दा मर्ने बेला बल्ल पल्टाइन्छ। अहिले त पाप कति गरेछ गरेछ, खाता पल्टाइन्छ। ध्यानको बेला पनि आउन सक्छ, जब समाधि हुने बेला पनि त्यसले खाता पल्टाउन आउन सक्छ। हाम्रो वञ्जना धर्ममा पनि कुक्कुच्चलाई सिक्ख गामेसु कुकुच्च, कुकुच्च कुकुच्च भनेको संस्कृतले कौकृत्य भाषाले पछुतो, के हो? पछुतो। पछुतो भन्ने कुरा जब ध्यान भावना आचरण गरेर अब साँच्चै निर्वाण प्राप्तको काम गर्छु, कोसिस गर्छु भन्ने बेला पनि आफूले पहिला पहिला गरेका गल्तीलाई सम्झिन्छ। मैले यस्ता पाप गरेको छु, मलाई निर्वाण मिल्ला कि यो जन्म त मलाई मिल्दैन होला, पहिले हिक्मत हारिगयो मनले। त्यो बेला पनि आउँछ। अनि मर्ने बेलामा अब म मर्छु भन्ने त पहिल्यै थाहा हुन्छ, मर्नभन्दा अगाडि अब म मर्छु, यी परिवार सबै छोड्न पर्छ, म मरेर कहाँ पुग्छु होला भन्ने शङ्का उठेको बेलामा मैले के कर्म गरेछु, फर्क्यो कर्मपट्टि। हो त्यो के कर्म गरेछु, मैले कस्तो कर्म गरेछु भनेर फर्केको बेलामा पहिलो फर्काइ पुण्यपट्टिबाट गयो भने पुण्य सम्झी गयो, पुण्यमा तान्ने गयो, पुण्यलाई पुण्यपट्टि फर्केर पुण्यमा सम्झिँदै सम्झिँदै त्यही पुण्यलाई मर्यो भने सुगति। यदि फर्केर मैले के के पाप गरेको छु भन्ने कुरा गयो भने आफूले गरेका पापपट्टि मनलाई फर्काइयो, त्यताबाट फर्काइदिने बित्तिकै पाप जति सबै आफूले गरेका सम्झना आउँछ कि आउन्न? मनलाई त्यता जता फर्काइयो त्यतै फर्किन्छ। एक किसिमले यो सलाङ जस्तो रिमोट जताबाट दबाइदियो त्यतैको आउँछ कि आउन्न? मैले नराम्रो काम के गरेको छु भन्ने बित्तिकै आफूले गरेका नराम्रो सबै आयो। नराम्रो सम्झना आउने बित्तिकै मनमा शीतल हुन्छ कि जल्छ?
त्यतिखेरबाट बल्ल आउँछ शोक, परिदेव, दुःख, दुमनस, उपायास। शोक, शोक चिन्ता, परिदेव, धुरु धुरु रुनुपर्ने विषयहरू, दुःख, कायिक दुःख, दुमनस चेतसिक दुःख, मनको दुःख, उपायास आफूले गरिएका गल्ती सम्झी सम्झी भित्रबाट जलाएर ल्याउने उपायास सम्भवन्ति। एवं तस केवलस दुःख खण्डस समुदय होति। एवं तस यस प्रकारको नियमले जाने व्यक्ति नै केवलस केवल दुःख खण्डस फेरि दुःखको शरीर नै समुदय होती हुन्छ। त्यो बाटोमा शोक, परिदेव, दुःख, दुमनस, उपायास, मैले गल्ती गरेछु भन्दै तान्दा तान्दै त्यहाँबाट मृत्यु भएर अपाय। कहाँ हो? अपाय। त्यही भएर हो त्यो मर्ने बेलामा छेउमा राम्रा सज्जन व्यक्ति छन् र धर्मका चर्चा मात्रै गर्छन्, धर्म मात्रै सम्झना दिएका छन्, धर्म मात्रै सुनाइदिइरहेका छन् भने त धर्म सुन्दा धर्म मनन हुँदा हुँदै राम्रो कुशल चेतना भइरहेको हुन्छ। कुशल चेतनाले राम्रो निर्मित फट्टै देखिन्छ, राम्रो निर्मितमा तानिँदा तानिँदै देवलोक पनि जान्छन्। त्यसो हुँदा छेउमा बस्नेले पनि आसन्न कर्म चाहिँ छेउमा बस्नेको हातमा छ धेरै। र छेउमा बस्ने पनि कोही पनि छैनन्। अकस्मात गाडीबाट पल्टेर चाहिँ मरिन्छ कि या आगोमा परेर या पानीमा, आफ्नो मृत्यु पनि थाहा नै छैन। थाहा छ त? पक्को चाहिँ के छ त भन्दाखेरि आफूले धर्म बुझ्नु सबभन्दा पक्को। त्यो चाहिँ छेउमा बस्ने व्यक्ति जस्ता सुकै आउनु, आफूले धर्म बुझेको छ भने छेउमा बस्ने जस्तै व्यक्ति आए पनि आफू आफ्नो बुझाइको ज्ञानको आधारित भइन्छ। र हो त्यो धर्म कस्तो चाहिँ बुझ्ने फेरि? धर्म बुझ्ने भन्ने कुरा कस्तो चाहिँ बुझ्ने भन्दा यो शरीरमा म मेरो सत्ता प्राणी नभइएको परमार्थ धर्मलाई बुझ्नुपर्छ। धर्म नै यो शरीर हो। धर्म के हो? यो शरीर हो। यो रूप पनि धर्म हो, मन पनि धर्म हो। मन मनको स्वभाव उसले धारणा गर्छ, रूपले रूपको स्वभाव। रूपको स्वभाव के छ त? शीते नभए रूपति, उन्ने नभए रूपति, विरोधेन स्वभावेन रूपति तीको रूपो। शीतेन चिसोले पनि चिसो ठोकिने बित्तिकै नयाँ स्वभाव उत्पत्ति भयो कि भएन? हो त्यो उत्पत्ति भएको स्वभावलाई रूप भनिन्छ। नयाँ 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 परिवर्तन भइराख्ने रूप। अहिले यो पृथ्वी, आप, तेज, यो माटो, पानी, आगो, हावा भने अहिले यो देख्दा देखिने, समाउँदा समाइने यो रूप होइन त भन्दा यो प्रज्ञप्ति रूप हो, लोकको खातिर हो। जुन परमार्थ रूप चाहिँ त्यो होइन। परमार्थ रूप के हो त भन्दा पृथ्वी के हो त भन्दा भारी पृथ्वी हो, हल्का स्वभाव पृथ्वी हो। भारी हल्का कडा नरम गिलो साह्रो पृथ्वी स्वभाव हो। बग्ने जम्ने आप स्वभाव, बग्ने जम्ने आप स्वभाव। बग्ने जम्ने के हो? अहिले यहाँ धेरैको देखाइमा पानी भोरी हुनाले भारी छ, होइन, पृथ्वी हुनाले भारी हो। पृथ्वी के हो? भारी के हुन्छ? हो, यो जमेको चाहिँ के हो? आप हो। बग्ने चाहिँ के हो? बग्ने जम्ने। अहिले हो यो भारी पृथ्वी हो। हो यो भारी यो धुलो अणु परमाणुलाई एकै गरी छरपष्ट नछरिने गरी सबैलाई एकगट्ठा बनाइदिएको केले हो? आप। केले हो? बग्ने जम्ने आप। आप भन्ने चिजलाई यिनी आँखाले हेरेर देखिँदैन, हातले समाएर। परमार्थ चिजलाई यिनी आँखाले देखिँदैन, समाएर समाइन्न। अहिले यहाँ चिसो हो, त्यो चिसोलाई समाउनु जस्तो समाइन्छ, समाउँदा हुन्छ। चिलायो, चिलाएकालाई आँखाले हेर्ने भने देखिन्छ, समाउँदा समाइन्छ, देखिन्न समाउँदा पनि हुन्न भन्दैमा छैन त। हो त्यो परमार्थ हो। त्यो के हो? परमार्थ हो। परमार्थ अहिले तपाईँ हामी हो यो खण्डको परमार्थ, रूप परमार्थ, नाम परमार्थ। चिलायो भन्ने बित्तिकै त्यहाँ रूप पनि छ, मन पनि छ। नयाँ उत्पत्ति भएको रूप, त्यसलाई अनुभूति गर्ने मन। मनमा वेदना मन हुन्छ, संज्ञा मन हुन्छ, संस्कार मन हुन्छ, विज्ञान मन हुन्छ। रूप एक प्रकारको, रूप एक प्रकारको, मन चार प्रकारका। रूपको स्वभाव एक प्रकारको, मनका स्वभाव चार प्रकारका। रूपको स्वभाव या चिसो, तातो, दुख्ने, बोल्ने जे भने पनि नयाँ नयाँ उत्पत्ति हुने चाहिँ रूप हो। नयाँ नयाँ उत्पत्ति हुने चाहिँ, नयाँ नयाँ उत्पत्ति हुने चाहिँ रूप हो। अहिले पो चिसो तातो भनिन्छ, पछि विपस्सना छिप्पियो भने चिसो तातो पनि खोज्दा भेटिँदैन, बन्ने बिग्रिने मात्रै रहन्छ पछि। र अहिले बुझ्न पऱ्यो कि नयाँ नयाँ उत्पत्ति भइराख्ने स्वभाव रूप के हो, त्यसलाई अनुभूति गर्ने भोग गर्ने स्वभाव वेदना के हो, थाहा पाउने सम्झिने स्वभाव संज्ञा, नयाँ नयाँ परिवर्तन नयाँ नयाँ उत्पत्ति गराउने स्वभाव संस्कार, जान्ने स्वभाव हो। यो मनपट्टिका चार विभाग छन्, रूप एक प्रकारको हो नि पञ्चखण्ड यसलाई भन्छ पञ्चखण्ड हो। यो पञ्चखण्डलाई जान्नुपर्छ। अहिले तपाईँ हामीले यो मुस्लोलाई नहेरौँ, अहिले यो मुस्लो आकारलाई एकै गरी टुक्राइदिने भने आखिरी मन र रूप मात्रै रहन्छ। के भन्छ? मन र रूप मात्रै रहन्छ। अहिले यहाँ यसलाई के भनिन्छ? यसलाई के भनिन्छ? अच्छा, जुन कुरालाई हात भनिएको छ माथिका छालालाई सबै एकपल्ट निकालेर थुपारिदिउँ, नङलाई निकालेर थुपारिदिउँ, मासुलाई एकातिर थुपारिदिउँ, नसालाई एकातिर थुपारिदिउँ, हड्डीलाई एकातिर थुपारिदिउँ, हड्डी जोड्ने मासुलाई एकातिर थुपारिदिउँ, रगतलाई एकातिर थुपारिदिउँ। त्यो कुन चाहिँ हो हात? हात खोज्ने भने भेटिन्छ। तर जुन हात भन्ने चिजका वस्तु त सबै त्यहाँ छन् कि छैनन्? मासु, हड्डी, नसा, रगत, त्यसलाई पनि घाममा सुकाएर पिसेर धुलो बनाइदिउँ। अब छाला पनि छ, मासु पनि छ, हड्डी पनि छ, त के छ? पृथ्वी, आप, तेज, वायु, भारी हल्का, बग्ने जम्ने, चिसो तातो, घुचाउने अडाउने स्वभाव। पृथ्वीको स्वभाव भारी हल्का, कडा नरम, गिलो साह्रो पृथ्वी, बग्ने जम्ने आप, चिसो तातो तेज, तेज चिसो पनि तेज हो, तातो पनि तेज हो, शीत तेज हो, उन्न तेज भन्ने। घुचाउने स्वभाव, अडाउने स्वभाव वायु, घुचाउने स्वभाव, अडाउने स्वभाव वायु। अन्तिम निचोडमा यो हात भन्नेलाई हेरौँ, त्यही रूपभन्दा बढ्ता अर्को केही पनि छैन। पृथ्वी, आप, तेज, वायु त्यति मात्रै छ। र हात भन्ने साँच्चैमा छैन। हात नभएको टाउको पनि त्यसै गरी टुक्राएर हेरौँ त टाउको छ, खुट्टा छन्, ज्यान छ, सबै टुक्राइदिँदाखेरि त के निस्क्यो? रूपखण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड, पञ्चखण्ड मात्रै छ। त्यहाँभन्दा बढ्ता केही पनि छैन, त्यहाँभन्दा बढ्ता केही पनि छैन, पञ्चखण्ड मात्रै छ। त्यही पञ्चखण्डलाई तपाईँ हामीले आकार अनुसारले यसलाई मान्छे भन्ने, यसलाई पशु भन्ने, यसलाई प्रेत भन्ने, यसलाई के भन्ने भनेर धेरै नाम राखेको मात्रै हो। नाम त भन्न सजिलोको लागि नाम राखेको। यसलाई हात भन्ने, यसलाई टाउको भन्ने, यसलाई खुट्टो भन्ने भएर यसो बोलाउँदा भन्दा अरूलाई बुझ्नको लागि, बुझाउनको लागि मात्रै नाम राखेको हो। साँच्चैमा नाम राखे मतलब ऊ हो त। अहिले हामीले हातले यसलाई सही भनिन्छ भने बर्माले यसलाई हात भन्ने भने उसले बुझ्छ? हात भन्ने त हाम्रो गोर्खालाई मात्रै बुझाउनलाई, अब बर्मालाई उसको शब्दले फेरि, स्याङलाई स्याङको शब्दले, संसारमा भएका शब्द मात्रै जम्मा गर्ने भने यसैका नामको लाखौँ निस्किन्छन्। कुन नाम चाहिँ सही हो? लौकिकमा आफ्नो नाम आफू आफूको लागि सही हो, परमार्थबाट हेर्ने भने कुनै पनि सही होइन। धर्म भन्ने जुन परमार्थ स्वभाव हो त्यो धर्म हो। हात पनि धर्म होइन, खुट्टा ज्यान टाउको पनि धर्म होइन। जुन परमार्थ स्वभाव हो त्यो धर्म हो। हो यो धर्म न हिन्दू धर्म हो, न बुद्ध धर्म हो, न क्रिस्तान, न इस्लाम। यो शरीरको धर्म हो। के को धर्म? यो धर्मलाई नजान्दाखेरि, यसलाई नजानेकोले गर्दा अविद्या पनि यही आउँछ, तृष्णा पनि यही आउँछ, सम्पूर्ण क्लेशहरू यही उत्पत्ति हुन्छ र यहीबाट कर्म फैलिन्छ, यही कर्मले अर्को शरीर हुन्छ। यहीबाट फैलेका क्लेश कर्म, यही क्लेश कर्मले अर्को फेरि पञ्चखण्ड हुन्छ भने अर्को पञ्चखण्डलाई पनि कुनै व्यक्तिको कारण छ त? कुनै व्यक्तिले बनाएको हो त? अर्को खण्ड बनाउने कारण यहीबाट उत्पत्ति हुन्छ। यहीबाट उत्पत्ति भएकाले फेरि अर्को शरीर बन्छ। भनेदेखि यही शरीर कारण कार्य कारण कार्य मात्रै जोडिएको छ। अनि निर्वाण पाउनेछ, मुक्ति हुनेछ भने अर्को शरीर बनाउने कारणलाई यहाँबाट मेटाइदिनु त। कारण निभाइयो भने अर्को शरीर बन्छ? कारण निभाइयो भने अर्को शरीर बन्छ त? विपस्सना भनेको यो कारण निभाउने कामलाई भनेको। कारण निभाउने कामलाई त्यो आफ्नो आफैले निभाउनुपर्छ।
कसैले ओम खुवा गरेर निभ्ने कुरा होइन, हो त? आफ्नो क्लेश आफैले मेटाउन पर्छ। क्लेशले गर्दा कर्म हुन्छ, कर्मले गर्दा शरीर हुन्छ, त्यही शरीरबाट क्लेश उत्पत्ति हुन्छ, लोभ दोष मोह। यही क्लेशबाट कर्म हुन्छ, कर्मबाट फेरि शरीर हुन्छ। भने क्लेशलाई मेटाइयो भने कर्म मेटिन्छ। क्लेशबाट पहानेन कर्मबाट पहिनमेव होति विपाकवट स अनुपादानातो नत्थि दानी पुनः भवति। क्लेशबाट पहानेन हो, यो क्लेशलाई पहान मेटाइदिने भने कर्मबाट पहिनमेव होति, कर्म आफै मेटिरहेको हुन्छ अरे क्लेश मेटिने बित्तिकै। विपाकवट भनेको अर्को जन्म चाहिँ फेरि विपाक शरीर चाहिँ अनुपादानातो उत्पत्ति नभइकन नत्थि दानी पुनः भवति, पुनः भव फेरि जन्म भन्ने कुरा नत्थि हुँदैन। क्लेश निखार्ने बित्तिकै फेरि जन्म हुँदैन, हुन्छ त? हो, यो क्लेश निखार्ने कामलाई विपस्सना हो। त्यो विपस्सना गर्नको लागि विपस्सना गर्न भन्दा अगाडि हो यो खण्डलाई बुझ्नुपर्छ। खण्डलाई नबुझिकन, यथावत नजानिकन जति नै म ध्यान गर्दैछु, म विपस्सना गर्दैछु भने पनि भनाइको विपस्सना त हुन सक्ला, साँच्चैको विपस्सना चाहिँ हुँदैन। किन भन्दा विशुद्धि मार्गमा भन्नुभएको छ, यथाभूत अजानन्तो शुद्धि काम पियैद विशुद्धि नादि गच्छन्ति वायमन्दापि योगिनो। योगीले ध्यान भावना आचरण गर्ने, दुःखबाट छुटकारा हुने इच्छा गरेका योगीहरूले यथाभूत रूपमा सही यो पञ्चखण्डलाई अजानन्तो नजानिकन नबुझिकन वायमन्तापि जति नै वायमा कोसिस गरे तापनि विशुद्धि सम्पूर्ण क्लेशबाट मुक्ति भइएको निर्वाणमा नादि गच्छन्ति जान सक्दैनन्, पुग्न सक्दैनन्। किन? सही नबुझिकन जति नै ध्यान बसे पनि हुँदैन। समाधि त हुन्छ तर निर्वाण पाउन सकिँदैन। त्यही भएर ध्यान बस्नभन्दा अगाडि पहिला खण्डलाई बुझ्नु। किन भन्दा आँखा चिम्म गरेर मनलाई यहाँ श्वास प्रश्वास गर्दैमा पनि त्यो विपस्सना भएको छैन। छ त? खण्डलाई नै बुझेको छैन भने कहाँ हेर्ने? धर्मलाई नै जानिएको छैन भने कसरी आचरण गर्ने? धर्म नै जानिएको छैन भने आचरण गर्न हुन्छ त? मानेको धर्म र जानेको धर्म मिल्दैन। मान्ने धर्म भिन्दै, जान्ने धर्म भिन्दै। मान्ने धर्म अरूको धर्म हुन्छ, जान्ने धर्म ज्ञानको आधारमा हुन्छ। बुझ्नुभयो? मान्ने धर्म के हो? मान्ने धर्म अरूको धर्म हुन्छ, जान्ने धर्म ज्ञानको आधारमा। र मान्ने धर्म यो राम्रो यो नराम्रो भनेको यो त अरूको भनाइ हो। साँच्चै ज्ञानको आधारको चाहिँ जान्ने धर्म हो। के धर्म हो? जान्ने धर्ममा पुग्दाखेरि मेरो धर्म भन्ने पनि छैन, तेरो धर्म भन्ने पनि, हाम्रो धर्म र उसको धर्म छ। हाम्रो र उसको भनेको एउटा सम्प्रदायको हो, धर्मभित्र सम्प्रदाय छैन। धर्मभित्र सम्प्रदाय धर्ममा के के छ भन्दा हो यो क्लेश छ, घरिघरि जन्म दिलाइराख्ने, अर्को जन्म पुर्याइराख्ने चाहिँ यो क्लेश छ। हो यो तृष्णा, उपादान, कर्म भव, यो चाहिँ अहिले वर्तमानको। अतीतको हेर्ने भने अविद्या, संस्कार, के के हो? अविद्या, संस्कार, तण्हा, उपादान, भव, यिनी पाँचवटा हो। यिनी चाहिँ अर्को जन्म घरिघरि बनाइराख्ने धर्म हुन्। हो अर्को जन्म बनाइराख्ने धर्म यो अविद्या भने अज्ञानता, संस्कार भने बनाउने स्वभाव, तण्हा भने तानिने स्वभाव, उपादान भने आसक्ति स्वभाव, कर्म भन्ने चेतना स्वभाव, यिनी पाँचवटालाई हेरौँ। त्यसलाई हिन्दू धर्म भन्ने
नभन्ने भन्थे।
कि बुद्ध धर्म भन्ने? कुनै सम्प्रदाय छ? यो जान्दैन सही अविद्या भइगयो, यो कुनै सम्प्रदाय छ? तानियो मन लोभ भइगयो, सम्प्रदाय छ? यो अर्को शरीर बनाउने धर्म चाहिँ यो क्लेश हो। क्लेशको आधारमा हुने कर्म अर्को शरीर बनाउने धर्म। अहिले बनेको कार्य धर्म चाहिँ यहाँ रूपखण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड, यो चाहिँ कार्य धर्म। धर्ममा कारण धर्म, कार्य धर्म। कारण धर्म रूप भनेको पनि पृथ्वी, आप, तेज, वायु, यो क्षण क्षणमा नयाँ नयाँ परिवर्तन भइराख्ने रूप, यसमा कुनै सम्प्रदाय छ? रूप न हिन्दू हुन्छ, न बुद्ध हुन्छ, न क्रिस्चियन हुन्छ, न इस्लाम हुन्छ। वेदना दुःख सुख अनुभूति गर्ने, दुःखलाई भोग गर्ने हिन्दू धर्म बुद्ध धर्मले कुनै सम्प्रदायले लियो भने जस्तो हुन्छ?
दुःखलाई भोग गर्ने धर्म छ, संज्ञा थाहा सम्झिने धर्म छ, संस्कार नयाँ नयाँ बनाउनको लागि ताकत दिने चेतना धर्म छ, विज्ञान जान्ने धर्म छ। अहिले यहाँ बताइयो कस्तो रङ छ, कसले जानेको? विज्ञान। कसले जानेको हो? त्यो जान्ने विज्ञान स्वभाव राम्रो गरेर हेर्नुहोस् त, म हो, मेरो पनि हो, म पनि होइन, मेरो पनि होइन। किन म पनि होइन, मेरो पनि होइन भन्दा अहिले यहाँ कस्तो देख्नुभयो? अहिले कालो देखेको छ। अहिले कालो देखेकोलाई एकछिन अडाउन सकिन्छ? मेरो भएर हो कि मेरो नभएर हो? म हो कि म होइन? म पनि छैन, मेरो पनि छैन। यता यहाँ देख्ने बित्तिकै यहाँ प्रसाद रूप, चक्षु प्रसाद रूप, यताको यो रूप आरमण चक्षु प्रसाद रूप, यिनी दुईको बीचको स्पर्श अनि स्पर्शको आधारमा हुने चक्षुमा पहिले उत्पत्ति हुने वेदना, वेदनाको सम्बन्धमा पञ्चखण्ड, अनि पञ्चखण्डको आधारबाट त्यहाँबाट लोभ पनि आउन सक्छ, दोष पनि आउन सक्छ, मोह पनि आउन सक्छ। यिनी क्लेश हो। यसमा कुनै सम्प्रदाय छ? अहिले यो देख्ने कसको धर्म हो? आफ्नो हो भने एकछिन अडाउनु जस्तो हुन्छ। त्यसो कसको धर्म हो? अरूको हो? आफ्नो हो? अरूको हो? धर्म न अरूको हुन्छ न आफ्नो हुन्छ। धर्म धर्म नियम मात्रै छ। त्यसरी बुझिदिनुहोस्, म पनि होइन, मेरो पनि होइन, फल्नाको अधीनमा पनि छैन। यो धर्म फल्नाको भन्ने पनि यो धर्म कसको हो? यो धर्मको नियम मात्रै छ। त्यही भएर शुद्ध धर्म पवर्तन्ति हेतु सम्भार पचया, शुद्ध धर्मको लहर मात्रै छ। अविद्याले संस्कार, संस्कारले विज्ञान, नाम रूप, सलायतन, फस्स, वेदना, पञ्चखण्ड। हो यो खण्डबाट फेरि यहाँ क्लेश उत्पत्ति, क्लेशको कारणबाट कर्म, कर्मले फेरि जन्म, शरीरबाट फेरि क्लेश, क्लेशबाट कर्म, कर्मले शरीर। म छ, मेरो छ। अहिले केही कुरामा आफूलाई चित्त बुझेन, झन्न रिस उठ्यो, झन्न रिस उठेको मन भयो कि भएन? रिस कसलाई उठेको हो? शरीरलाई रिस उठ्छ? त्यो रिस म हो, मेरो हो, अर्कैको हो, आफ्नो अधीनमा छ? रिस एउटा धर्म भयो, भयो बिग्रियो, अनित्य हो, उत्पत्ति भयो, विनाश भयो। मलाई रिस उठेकै छैन, म नै छैन, मलाई रिस उठ्छ त? रिस त उठेकै उठेन। चित्त नबुझे सम्बन्धको दोष मन उत्पत्ति भयो, तब त्यो विनाश भयो। म पनि होइन, मेरो पनि होइन, मेरो अधीनमा पनि। पिर लाग्यो मलाई हो, पिर मात्रै लाग्यो, राम्रो त्यो पिर लाग्यो भन्ने मलाई अर्को मलाई यस्तो पिर लागेकोलाई हेरिदिनुहोस् त, हेरेको बेला पिर लागेको छ। दुईटा मन एकैचोटि हुन्छन्, एक चित्त समायुक्त समायुक्त एउटै चित्तले मात्रै भाँचेको हुन्छ। त्यो चित्त बिग्रियो अर्को चित्त, त्यो चित्त बिग्रियो अर्को चित्त, अर्को अर्को नयाँ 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 चित्त भइरहेको हो यो चित्त नियम। अहिले यहाँ देख्यो कालो देखेको बिग्रियो, अहिले निलो देखेको भयो, निलो देखेको बिग्रियो, अहिले हरियो देखेको। एक दिनमा आँखामा जन्मिने मर्ने कति छन् आँखाबाट? एक दिनमा आँखाबाट जन्मिने मर्ने, कानबाट, नाकबाट, जिब्रोबाट, शरीरबाट, मनबाट जन्मिने मर्ने कति छन् एक दिनमा? हो यो जन्मिने मर्नेलाई हेरेको विपस्सना। हो यो आँखाबाट जन्मिने मर्ने भएको, कानबाट, नाकबाट, जिब्रोबाट, शरीरबाट, मनबाट, यहीँबाट जन्मिने मर्नेलाई हेरिराखेकोलाई के भनिन्छ? यो यिनीबाट जन्मिने मर्नेलाई हेरिदिनुहोस् त क्लेश आउन पाउँछ? शब्द ठोकियो सुन्यो, सुन्ने बित्तिकै छ कि छैन भन्नु छैन, फेरि सुन्यो छैन छैन, अनित्यलाई जानिरहेको बेलामा, अनित्यलाई जानिरहेको बेलामा ज्ञान भइरहेको छ। यसले के भन्यो, कसलाई भनेको, मलाई हो कि त्यता जान्छ त? कानमा ठोकिने सिर्फ के ठोकिन्छ? विपस्सनामा हेर्दाखेरि शब्द मात्रै ठोकियोस्, त्यहाँभन्दा उता नजानु। कसले के भन्यो भन्नेतिर नजानु। कसले के भन्यो भन्ने कुरा गयो भने कसलाई भनेको, मलाई हो कि उसलाई हो कि, अनि त्यहाँबाट सुनेबाट चित्त नबुझ्ने पनि आउँछ। अन्त शब्द ठोक्यो, सुनेको मन भयो बिग्रियो, त्यो सुनेको मन म हो, अनि भनेको मलाई पनि हो। कानमा शब्द मात्रै ठोकेको हो, मलाई भनेको छ, कानमा शब्द मात्रै ठोकेको छ, सुन्यो बिग्रियो, म भनेसँग केही मतलब छ?
त्यतिमा अडिदिनुहोस्, सुन्यो बिग्रियो, ज्ञानले जान्दिनुहोस्। रिस आयो, लोभ आयो, मोह आयो, प्रज्ञा भने त्यो हो। त्यसमा वीर्य चाहिन्छ, सती चाहिन्छ। वीर्य भने साँच्चै कोसिस पनि गर्नुपर्छ, सती होस पनि राम्रो हुनुपर्छ, समाधि पनि हुनुपर्छ, श्रद्धा पनि हुनुपर्छ, प्रज्ञा पनि हुनुपर्छ। यिनी पाँच इन्द्रिय, पञ्च इन्द्रिय छिप्पिएको हुनुपर्छ। जब ध्यान बस्ने भनेको के हो? समाधिलाई तेज बनाएको, होसलाई तेज बनाएको, वीर्यलाई तेज बनाएको, प्रज्ञालाई तेज बनाएको। तेज भयो भने तपाईँ बाटो हिँड्दा हिँड्दै पनि धर्म मनन गर्दा हिँड्दा हुन्छ, बाटो हिँड्दा पनि हुन्छ, सुती सुती पनि हुन्छ, खाँदाखेरि पनि हुन्छ। र आफूमा सती पनि छैन, समाधि वीर्य धर्म बुझाइ नै छैन भने यति केही भए पनि चित्त बुझेन, पिर लाग्यो, रिस उठ्यो, लोभ भयो भने चाहिँ क्लेशको राज। यो शरीरमा के को राज? यो शरीरमा ज्ञानको राज बनाउने के क्लेशको हो? ज्ञानको राज हो। यो क्लेशलाई जब ज्ञानले बराबर काटियो भनेदेखि क्लेश काटियो त कर्म आफै काटिन्छ। जरो काट्दिएपछि हाँगा काटिराख्न, जरो काटिदिएपछि त्यो बुटो ढल्छ कि ढल्दैन? क्लेश काटिदिएपछि कर्म काटिराख्न पर्दैन। त्यही भएर अहिले जो अहिले यहाँ सलायतन, जो अतीतको यहाँ मृत्यु भएर एकपल्ट यहाँ शरीर मिल्यो, विज्ञान सलायतन फस वेदना। विज्ञान भनेको माता गर्भको चित्त, नाम रूप इच्छा गर्ने, नाम इच्छा मुताबिक परिवर्तन हुने रूप। सलायतन भनेको छ इन्द्रिय, आँखा, कान, नाक, जिब्रो, शरीर, मन। फस्स भनेको जस्तै आँखामा रूप स्पर्श हुन्छ, ठोकिन्छ, कानमा शब्द, नाकमा गन्ध, जिब्रोमा रस, कायामा फटब, मनमा सोचाइ वस्तु धम्म। हो यो ठोकेको कारणले यहाँ वेदना, यसमा सुख वेदना, दुःख वेदना, उपेक्षा वेदना, तीन प्रकारका। अहिले आनन्द छ सुख वेदना, आनन्द छैन दुःख वेदना, मध्यम छ उपेक्षा वेदना। र हो यो दुःख सुख उपेक्षाको आडबाट सुखको आड लिएर तृष्णा आउँछ, सुख वेदनाको आड लिएर, दुःख वेदनाको आड लिएर रिस आउँछ। रिस भनेको दोष, चित्त नबुझेको। जाडो भयो भने चित्त बुझ्छ? दोष भन्ने कुरा सानोलाई पनि जान्नु है, पुरा रिस उठेर रातोमा पिरो भएर पाखुरा सुर्केकोलाई मात्रै रिस उठेन भन्नु, चित्त नबुझेको नै। अहिले यहाँ चिलायो, चित्त बुझ्छ? चित्त बुझ्दैन त गएर कनाइन्छ, चित्त बुझ्ने भने त छोडिदिन्थ्यो नि। हो त्यो चित्त नबुझेको के हो? त्यसो भए भगवानहरू अरहन्तहरूले कनाउनुहुन्न त भनेर चाहिँ नसोध्नुहोस्, कनाउनुहुन्छ। किनभने उहाँहरूले चाहिँ तृष्णाले होइन, तृष्णाले होइन, दोषले होइन, सती प्रज्ञाले कनाउनुहुन्छ। खुट्टा पसार्ने, हात पसार्ने हुन्छ, तर उहाँहरूमा क्लेश छैन। पृथक जन्ममा हो त्यो प्रज्ञा सहित सम्पूर्ण क्लेश निखारेको प्रज्ञा नभएकोले गर्दा चिलाउने बित्तिकै चित्त नबुझेको दोष पहिले आइजान्छ। जाडो भयो, चित्त बुझेन, कसरी तताउने हो? अलि आनन्द भयो, आनन्द भयो, यता रुचाउने तृष्णा आइजान्छ। हो यो मसिनो गरी देख्नुपर्छ। मसिनो गरी देखियो भने बल्ल तपाईँ हामीले कुनै ठाउँमा पनि हेर्न सकिन्छ। मसिनोलाई देखिएन भने एकै ठुलो भएपछि निभाउनलाई दुःख हुन्छ। ठुलो भएपछि निभाउनलाई भोजन लिँदादेखिबाट यस्तो यो त मिठो रहेछ, मिठो रहेछ भन्ने बित्तिकै तानिन्छ कि तानिन्न? अलि धेरै भागमा लगाउने इच्छा हुन्छ कि हुन्न? मिठाले तानेको, यसले मलाई मेरो स्वास्थ्यलाई हित गर्छ भनेर कि मिठाले हो? मिठाले तानेको भन्दा मिठाको आधारबाट के आयो? सुख वेदनाको आडबाट तृष्णा आउँछ, दुःख वेदनाको आडबाट दोष आउँछ, उपेक्षा वेदनाको आडबाट मोह आउँछ। उपेक्षा वेदनाको आडबाट, उपेक्षा वेदना भनेको सुख पनि होइन, दुःख पनि होइन, असुखम अदुःखम ती, अरे सुख पनि होइन दुःख पनि होइन। हो त्यो सुख पनि होइन दुःख पनि भएन भनेको अवस्थामा उपेक्षा हो। तर त्यो अवस्थामा सती नहुँदाखेरि मोह हुन्छ। के हुन्छ? मोह हुन्छ। त्यही भएर अहिले यो कार्य शरीर यहाँ पञ्चखण्ड भयो। हो यो शरीरमा यहाँनिर तपाईँ हामीले सतीपठान भएन भने तण्हा, उपादान, कर्म, यहाँ अहिले कर्म गर्न पुगिन्छ। यो कर्मले अर्को जन्म हुन्छ। भनेदेखि अहिले तपाईँ हामीमा अहिले विशेष गरी यही शरीरबाट हेरौँ, आँखा, कान, नाक, जिब्रो, शरीर, मन, छवटा द्वार छन्। तपाईँ हामीले विपस्सना गर्ने भनेको नै यति छ जग्गामा होसियारले गर्ने हो। आँखाको कारणबाट पनि क्लेश नआओस्, कानको कारणबाट पनि क्लेश नआओस्, नाकको कारण, जिब्रोको, रसको, कायको, फर्वको, अनि फेरि बाहिरी आयतन रूप, शब्द, गन्ध, रस, स्पर्श, धम्म, रूपमा पनि नतानिनु। रूपको कारणले पनि क्लेश नआओस्। जति बाहिरी दृश्य पनि सबै अनित्य हो। अहिले यो शरीर सबै अनित्य भनेपछि बाहिरको केही नित्य छ? यहाँ भएको रूप पनि अनित्य, मन पनि अनित्य। भनेपछि दृश्य जति सबै के हो? अनित्य। कानको अरू शब्द जति पनि सबै के हो? गन्ध पनि अनित्य, रस पनि अनित्य, फर्व पनि अनित्य, सोच जस्तो पनि अनित्य, नित्य केही पनि छैन। अनित्य अनित्य जुटेर यहाँ संसार फैलिरहेको छ। कारण पनि अनित्य, कार्य पनि अनित्य, कारण पनि अनित्य, कारण कार्य चाहिँ सबै अनित्य। र आफूले चाहिँ के जान्दिनु पर्यो भने अनित्य छ, अनित्यलाई जान्दैनौँ। जस्तो छ त्यस्तै जानेकोलाई यथाभूत ज्ञान भनिन्छ। आफूले बनाएर जान्ने पनि होइन, नभएकोलाई हेर्ने पनि होइन, जो छ त्यसलाई हेर्ने हो, जो छ त्यसैलाई देख्ने हो, जो सही हो त्यसलाई देखेको नै ज्ञान हो। कल्पनाले यस्तो छ कि उस्तो छ कि भनेको ज्ञान होइन, हो त? कल्पनामा ज्ञान हुँदैन। सही भएकोलाई सही देखेको चाहिँ ज्ञान। सही भएको यहाँ रूपको स्वभाव छ, मनको स्वभाव छ। हो त्यो रूप मनको स्वभावलाई सही देखेको ज्ञान। सही देखेको ज्ञान भइरहेको बेलामा अज्ञान आएको छ त? सही देखिरहेको बेलामा तृष्णा आउँछ त? क्लेश काटिन्छ कि काटिन्न? क्लेश काटियो भनेदेखि कर्म चाहिँ जोडिन सक्छ? क्लेशको आडबाट भइदिने कर्म, क्लेश काटिने बित्तिकै कर्म पनि काटियो। कर्म पनि काटियो भने जन्म पनि काटियो। विमुक्ति मार्ग यही मार्ग हो। त्यही भएर भगवान्ले एक यनो अयम भिक्खवे मग्गो सत्तान विशुद्धिया, भिक्खवे भिक्षुहरू सत्तानम प्राणीहरूलाई विशुद्धिया क्लेशबाट मुक्त हुने मग्गो मार्ग एक यनो एउटै छ, दुईटा छैनन् अरे। बाटा दुईटा, जुन बाटो गए पनि आखिर पुगिने त एउटै ठाउँ हो भने चाहिँ हो त होइन। कोही कोहीले उपमा दिन्छन्, आकाशबाट वर्षको पानी जहाँ वर्षे पनि आखिरी त समुद्रमा पुग्छ। पहाडमा भयो भने मैदानमा आउँछ, साना नालामा, कुलामा, नालामा, नालाबाट नदीमा, नदीबाट समुद्रमा। त्यस्तै जुन बाटो गयो भने आखिरी पुग्ने त एउटै हो भन्छन्, तर होइन। भगवान्ले पापको बाटो गए नरक पुगिन्छ, पुण्यको बाटो गए देवलोक पुगिन्छ, ध्यानको बाटो गए ब्रह्मलोक पुगिन्छ, ज्ञानको बाटो गए निर्वाण। जुन बाटो गए पनि एउटै ठाउँ हो त पुगिने। निर्वाण जाने बाटो कतिवटा छन्? एउटै छन्। र हो त्यो एउटै बाटोलाई चाहिँ फेरि भोलि भन्दै जाउँला। आज त्यो समय पुरा भएकोले गर्दा यति नै समाप्त गर्दछु।